नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना छलफल गर्ने अनि यिनै सवालसँग सम्बन्धित सामग्री प्रस्तुत गर्ने यो रूपान्तरण कार्यक्रममा आज हामी बाल विवाहसँग जोडिएको प्रसङ्गलाई जोड्दैछौँ। दर्शकवृन्द, हामीलाई थाहा छ यही मार्च 23 तारिकमा काठमाडौँमा बालिका सम्मेलन अर्थात् गर्ल्स समिट भनेर सम्पन्न भएको छ। सन् 2014मा यस्तै प्रकृतिको सम्मेलन बेलायतमा भएको थियो र दोस्रो सम्मेलनको रूपमा नेपालमा यो सम्मेलन सम्पन्न गरियो, जुन सम्मेलनमा राष्ट्रपति विद्यादेवी भण्डारीदेखि नेपालको भ्रमणमा रहेका बेलायती राजकुमार ह्यारीको समेत संलग्नता थियो। त्यसैले गर्दाखेरि पनि यो सम्मेलनले विशेष चर्चा पायो। चर्चा पाउनु कुनै सेलिब्रिटिज अर्थात् उच्च पदस्थ व्यक्तिहरूको त्यहाँ सहभागिता भएर मात्र होइन। बालविवाह आफैमा एउटा निकृष्ट प्रकृतिको कार्य हो, जसले बालविवाहको परिबन्धमा परेका बाल बालिकाहरूको अधिकार र उनीहरूको आर्थिक सामाजिक रूपान्तरणको सम्भाव्य बाटोलाई समेत बन्द गरिदिएको हुन्छ र त्यहाँ अन्याय गरिरहेको हुन्छ। त्यसैले सन् 2015 को सेप्टेम्बरमा आएको दिगो विकास लक्ष्यले समेत बाल विवाहलाई अन्त्य गर्ने एउटा एजेन्डाको रूपमा समावेश गरेको छ। त्यसैले गर्दा पनि यो सम्मेलन बढी चासोका साथ हेरिएको थियो। यो सम्मेलनको नेतृत्व महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले गरेको थियो र साथमा थिए संयुक्त राष्ट्रसङ्घसँग सम्बद्ध विभिन्न निकायहरू अर्थात् संस्थाहरू अनि राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू। र यो सम्मेलनमा विभिन्न जिल्लाहरूबाट आएका बाल बालिकाहरू जो बाल विवाहको परिबन्धमा परिसकेका छन् उनीहरू र बालविवाह गर्नुहुन्न भनेर आवाज उठाइरहेका बाल बालिकाहरू पनि यो सम्मेलनमा आफ्नो सहभागिता जनाएका थिए। यो सम्मेलनमा कस्ता कुराहरू उठे, कसले ती कुरा उठायो र यो किन महत्त्वपूर्ण थियो त? सबैभन्दा पहिले हामी यसै सम्बन्धीको संक्षिप्त रिपोर्ट प्रस्तुत गर्छौँ। हेरौँ सहकर्मी कल्पना भण्डारीले तयार पार्नुभएको यो रिपोर्ट।
विश्वमा वर्षेनी लाखौं बालिकाहरू उमेर नपुगी विवाह गरिन्छ। नेपालमा पनि यो कुप्रथा व्यापक नै छ। म नेपालको दुर्गम जिल्ला भनिएर चिनिएको कालीकोट, जुन कर्णाली प्रदेश अन्तर्गत पर्दछ, त्यहाँबाट उपस्थित भएको हुँ। मेरो जिल्लामा पनि बाल विवाह व्यापक नै रहेको छ। हाम्रो देशमा लैङ्गिक असमानता र छोरीको महत्व कम देख्ने परिपाटीका साथै अशिक्षा, असुरक्षा र गरिबीको भावनाले बाल विवाहलाई मलजल पुर्याइएको छ।
देशको विकट जिल्ला भनेर चिनिएको कालीकोटबाट काठमाडौँ आएकी 15 वर्षीय किशोरी राधिका बुढाले नीति निर्माता र सरोकारवालाहरू बीच राखेको भनाइ हो यो। गत मार्च 23 तारिकमा काठमाडौँमा सक्षम बालिका समृद्ध नेपाल भन्ने नारासहित शुरू भएको बालिका सम्मेलनमा राधिकाले कालीकोटको मात्र होइन समग्र नेपाली समाजको तीतो यथार्थ प्रस्तुत गरिन्।
पश्चिमका कतिपय जिल्लाहरूमा महिनावारी भएको समयमा हामीलाई छाउपडीको नाममा अँध्यारो गोठमा राखिन्छ भने तराईको धेरै जिल्लाहरूमा दाइजो कम लाग्ने भन्दै छिट्टै विवाह गरेर पठाइदिइन्छ। हामी छुई हुनु अगाडि नै हामीलाई कन्यादान गर्यो भने पुण्य पाइने विश्वासले छिट्टै बिहे गरिन्छ। यी सबै अन्धविश्वास र कुरीतिको अन्त्य गर्नुपर्छ। हाम्रो जीवनको विकल्प तथा अवसरको सही छनौट गर्न, आत्मसम्मान र आत्मगौरवको भावना विकसित गर्न हामीहरूको क्षमता विस्तार गर्नुपर्छ।
नेपालको औपचारिक भ्रमणमा रहेका बेलायती राजकुमार हेनरी चार्ल्स अल्बर्ट डेभिड ह्यारीले सम्मेलनलाई सम्बोधन गर्दै विश्वमा 6 करोड़ 20 लाख बालिका शिक्षाबाट वञ्चित हुनु परेको, 80 करोड़ महिलाले पढ्न र लेख्न नसक्ने, 70 करोड़को बाल विवाह हुने गरेको र तीमध्ये 25 करोड़ बालिकाको 15 वर्षभन्दा कम उमेरमा विवाह हुने गरेको तथ्याङ्क उल्लेख गरे। ह्यारीले सानै उमेरमा विवाह हुँदा उनीहरूले विद्यालयको शिक्षा नपाउने, शैक्षिक चक्र समाप्त हुने र गरिबीका साथै स्वास्थ्य कमजोर हुने भएकोले यसको अन्त्य शिक्षाबाट मात्र सम्भव रहेको बताए।
When girls finish their schooling, They gain skills, knowledge and confidence. In short, they are empowered to improve their lives and the lives of everyone around them. I recognize that each country must find its own path, and that here in Nepal, this is a complex social challenge. But it is one that the government is tackling and is making progress in its hope of ending child marriage by 2030. It has fallen by 10% over the last decade, and the practice is now banned by law. Therefore, the focus can now turn toward enforcement and education.
कार्यक्रममा उपप्रधानमन्त्री एवं महिला, बालबालिका तथा समाज कल्याण मन्त्री सीपी मैनालीले सन् 2030 सम्म बालविवाह उन्मूलन गर्ने लक्ष्य हासिल गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
As envisaged by the Sustainable Development Goals, the Government of Nepal has emphasized on strengthening the intersectoral mechanisms within and behind the government system aiming at ending child marriage. I would like to reiterate the fact that the Government of Nepal is really determined to fulfill commitments that were made during London Girls Summit that was held in 19 July 2014. We also have the commitment to make every effort to implement the target 5.3 of Sustainable Development Goals, which is related to eliminating all harmful practices such as child, early and forced marriage by 2030. At the end, on behalf of the Government of Nepal, I would like to express my commitment once again to strive to make Nepal free of child marriage by 2030 by fulfilling every educational and health needs of adolescents, boys and girls.
सम्मेलनमा बाल विवाहको दर उच्च रहेका 15 जिल्लाहरू मोरङ, सप्तरी, उदयपुर, मकवानपुर, रौतहट, कपिलवस्तु, रूपन्देही, नवलपरासी, कालीकोट, बाँके, दैलेख, सुर्खेत, बझाङ, बैतडी तथा डोटी जिल्लाका स्थानीय र जिल्ला स्तरमा परामर्श गरी छानिएका 59 जना बालबालिका सहभागी थिए। बालबालिकाहरूले आफ्नो जिल्लामा भएका बालविवाहको अवस्था, न्यूनीकरणका लागि भएका प्रयास र चुनौती प्रस्तुत गरेका थिए।
विवाहको प्रमुख कारण देखासेखी देखिएको छ। यस अन्तर्गत प्रेम विवाह हुने सम्भावना बढ्दै गइरहेको छ। त्यसै गरी सामाजिक सञ्चालन दुरुपयोग जस्तै मोबाइल इन्टरनेटले पनि बाल विवाह हुने हाम्रो जिल्लामा बाल विवाहको हुने सहयोग पुर्याइरहेको छ।
सांस्कृतिक, परम्परागत र दाइजो धेरै लाग्ने भन्ने डरले गर्दा बाल विवाह गर्ने प्रचलन छ। बाल विवाह रोक्ने प्रयास गरे तापनि खुला सिमानाका कारण बोर्डर पारी लगेर विवाह गर्ने कारणले गर्दा चुनौती थपिएको छ।
जिल्लाबाट आएका कुराहरू यस प्रकार रहेका छन्। बुँदा नम्बर 1, बाल विवाह पुरै न्यूनीकरण नभए तापनि त्यसको स्वरूप बदलिएको पाइएको छ। जस्तै उदाहरणका लागि पहिले 5 देखि 10 उमेरकामा बढी थियो भने अहिले 10 देखि 16 उमेरकासम्म पुगेको छ। यसलाई विकासको क्रमका रूपमा पनि लिन सकिन्छ।
अझै पनि बाल विवाहलाई सादा सामाजिक अपराधको रूपमा नलिएको कुरा प्रमाणित भएको छ, किनकि यस्ता बाल विवाह कार्यक्रममा नेता, प्रहरी, शिक्षकहरूले विरोध नगर्ने आफै भोज भतेरमा संलग्न भएको खुलासा भएको छ।
बझाङ जिल्लाका प्रमुख कुराहरू भन्न गइरहेकी छु। बझाङ जिल्लामा भएको अन्तर्पुस्ता कार्यक्रम प्रमुख जिल्ला अधिकारी लगायत अन्य निकायहरूका साथै किशोर किशोरीहरूले अबको 5 वर्षभित्र बझाङ जिल्लालाई बाल विवाह मुक्त घोषणा गर्ने सहमति गरेका छौँ।
सप्तरी जिल्लाबाट आएका मुख्य कुराहरू निम्न छन्। बालविवाह अन्त्य गर्नका लागि दाइजो अन्त्य गर्नुपर्छ। सम्पत्तिमाथि छोरा र छोरीको समान अधिकार दियो भने बालविवाह र दाइजो अन्त्य हुन्छ। कानुनको पालना गर्ने निकाय तथा कानुन निर्माण गर्ने व्यक्तिहरूले नै कानुन नमानेकाले गर्दा अरू व्यक्तिहरूले पनि बालविवाह गर्ने गरियो।
सम्मेलनमा विभिन्न साझेदार निकायहरूले आफ्नो क्षेत्रबाट बालविवाह अन्त्यका लागि काम गर्ने प्रतिबद्धता जनाएका छन्।
अक्सफाम नेपालको लागि चाहिँ हाम्रो बालविवाह चाहिँ एउटा कोर फोकस हो हैन। यो अहिले सम्मेलन भएर मात्र होइन कि योभन्दा अगाडि पनि हाम्रो प्रोजेक्टले चाहिँ यसलाई एउटा फोकस गरेको छ। सुर्खेत, बाँके जिल्लाहरूमा हाम्रो my rights my voice भन्ने एउटा प्रोजेक्ट छ, त्यसको फोकस चाहिँ बालविवाह पनि हो एउटा है। अनि अब आएर झनै फ्युचरमा चाहिँ हैन, यो सम्मेलनसँगबाट आएको रेकमेन्डेसन्सहरू प्लस अब गभर्मेन्टबाट आएको नयाँ रणनीतिमा आधारित भएर हामी नयाँ प्रोग्रामहरू पनि गर्ने प्लानमा छ। हाम्रो प्रतिबद्धता अक्सफामको त्यहाँ छ।
यहाँबाट चाहिँ यो जुन जुन उहाँहरूले सहकार्य गरेका छन्, यसको उपलब्धि चाहिँ के होला, कतिको उपलब्धि पूर्ण होला, तपाईलाई के लाग्छ यो सम्मेलन आयोजना गर्नुको?
यो सम्मेलन आयोजना चाहिँ एउटा महत्त्वपूर्ण स्टेप हो हैन, तर एउटा सम्मेलन गरेर मात्र भएन, एउटा प्रोजेक्ट गरेर भएन हैन, एउटा क्याम्पेन गरेर भएन। यो एकदम महत्त्वपूर्ण विषय भएकोले यसलाई चाहिँ निरन्तरता दिनु एकदमै जरुरी छ हैन। आज यो सम्मेलन भयो हैन, हरेक साल एउटा सम्मेलन होला नहोला हैन, तर यो विषयमा चाहिँ हामीले विभिन्न क्याम्पेन, विभिन्न सेक्टर, मल्टी सेक्टरबाट, मल्टी लेयरबाट हैन, मल्टी एक्टर्सहरूबाट चाहिँ टार्गेट गरेर चाहिँ लानुपर्छ। निरन्तरता दिएन भने यसलाई चाहिँ 2030 सम्म चाहिँ निर्मूल पार्न चाहिँ गाह्रै होला।
सम्मेलनमा सहभागी भएर बालविवाह विरुद्धको चेतना अभिवृद्धि गर्न अझ हौसला मिलेको बालबालिकाको भनाइ छ। सम्मेलनबाट फर्किएपछि बालविवाह विरुद्ध अझ जागरुक भएर लाग्ने उनीहरू बताउँछन्।
हामीले सम्मेलनबाट आफ्नो गाउँमा गएर, आफ्नो जिल्लामा गएर भइरहेका बालविवाहलाई न्यूनीकरण यसरी गर्नुपर्छ भन्ने कुरा सबै सिकेँ।
एकदमै यो बालविवाह प्रचलित भएको छ, यसलाई अन्त्य र नाइ भन्नुपर्छ भनेर विभिन्न तालिम गोष्ठीहरू लगायत विभिन्न कार्यक्रमहरू गर्छौँ।
क्लब हामी त बाल क्लबमा लागेको छौँ। बाल क्लबले मात्रै के एउटा बाल क्लब पनि एउटा स्टेप हो र त्यसको सँगसँगै हामीलाई चाहिँ स्थानीय संयन्त्रहरू हुन्छ, नेटवर्कहरू हुन्छ, उनीहरूलाई सपोर्ट गर्नुपर्छ। त्यो सपोर्ट गर्यो भने चाहिँ अनि हामी चाहिँ केही हदसम्म न्यूनीकरण गर्न सक्छौँ। त्यसै गरी राष्ट्रिय लेभलमा पनि यो गर्ल्स समिट भयो, यस्तै प्रोग्रामहरू फेरि हामीलाई चाहिँ दिनुभयो भने केही न्यूनीकरण छिटै गर्न सकिन्छ भन्ने लाग्छ।
यहाँ सम्मेलनबाट फर्केपछि म आफ्नो गाउँठाउँमा स्वयं त आफू म बालविवाह गर्दिनँ र बालविवाह गर्न लागेका साथीहरूलाई बालविवाह नगर्नुहोस् भनेर हामी बालबालिका लगायत र त्यहाँ रहेका प्रतिनिधिहरू सरकारवालाहरूसँग हामीले कुरा जाहेर गरेर हामी बालविवाह रोक्ने प्रतीक्षा गर्ने उसमा जानेछौँ यहाँदेखि।
मबाट मात्रै गरेर हुँदैन, किनभने सुरुमा मैले नै प्रतिबद्धता जाहेर गर्नुपर्छ। म बालविवाह गर्ने छैन हैन, म उमेर पुगेपछि बालविवाह गर्छु र मेरा क्लबमा लाग्नुभएका भाइ बहिनीहरूलाई नि बालविवाह नगर्ने भनेर जानकारी गराउँछु। र स्वयं म एक्लैले मात्र गरेर हुँदैन, स्वयं एउटा सरकारी कार्यालयले मात्र गरेर हुँदैन, राजनीतिक दलले मात्र गरेर हुँदैन, प्रशासन प्रहरी प्रशासनले मात्र गरेर हुँदैन, कुनै पनि गरेर हुँदैन। किनभने सबैजना हातमा हात काँधमा काँध जुटाउँदै गयो भने अवश्य पनि 2030 सम्म, सन् 2030 सम्म पक्कै पनि 75वटै जिल्ला बालविवाह मुक्त घोषणा हुनेछ भन्ने आशा चाहिँ छ।
कार्यक्रमको पृष्ठभूमिमा अर्थात् सुरुवाती चरणमा भनिए जस्तै बालविवाह भनेको बाल अधिकारलाई खोस्ने दुस्साहस र खोस्नका लागि भएको एउटा अन्याय मात्र होइन। यो राष्ट्रिय विकासको, आर्थिक सामाजिक विकासको पथमा तिर्स्याइएको एउटा भाँजो हो, अर्थात् बाधा अवरोध पनि हो। त्यति मात्र होइन, कुनै व्यक्तिको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको खोस्ने तयारी भएको एउटा प्रस्थान बिन्दुको रूपमा पनि लिन सकिन्छ। त्यसैले बालविवाहलाई अन्तर्राष्ट्रिय रूपमा नै विशेष महत्त्वका साथ हेरिएको छ र यसको अन्त्यका लागि विभिन्न प्रयासहरू पनि भएका छन्। कार्यक्रमको सुरुमा भनिए झैँ सन् 2014 मा बेलायतमा भएको यस्तै प्रकृतिको पहिलो सम्मेलनले पनि यी सवालहरूलाई जोरदार रूपमा उठाएको थियो, जुन सम्मेलनमा नेपालको तर्फबाट पनि मन्त्री स्तरको सहभागिता भएको थियो। त्यसैको निरन्तरताको दोस्रो कार्यक्रमको रूपमा यो सम्मेलन आयोजना गरिएको हो। अनि यी बुँदाहरूलाई बालबालिकाको विवाहको सवाललाई अर्थात् बाल विवाहको सवाललाई दिगो विकास लक्ष्यले समेत समावेश गरेको छ, जुन लक्ष्यले भन्छ सन् 2030 सम्ममा बाल विवाहलाई अन्त्य गर्नुपर्छ। अब फेरि हामी यसै सेरोफेरोमा तयार पारिएको अर्को संक्षिप्त रिपोर्ट प्रस्तुत गर्छौँ। लागौँ यो रिपोर्टतर्फ।
नगरिनु सानैमा कसैले बिहे, हाँस्ला है दुनियाँ जीवन बिग्री।
बझाङ जिल्लाकी तुलसी जोशीको विवाह 17 वर्ष पनि नपुग्दै भयो। विवाह भएको एक वर्षमा नै छोरी जन्माएकी जोशीले अर्को वर्ष श्रीमान गुमाउन पुगिन्। आफ्नी बिरामी आमाले छोरीको कन्यादान गर्न पाए पुण्य पाउने इच्छा व्यक्त गरेका कारण उनी विवाह गर्न बाध्य भइन्।
विवाह गर्दा तपाईलाई थाहा थियो तपाईको विवाह हुँदैछ भन्ने कुरा?
धेरै त थाहा थिएन, अलिअलि चाहिँ थाहा थियो। अब आमा चाहिँ बिरामी हुनु भएको थियो। बिरामी हुँदाखेरि तिनवटा बहिनी थिए, तिनवटा बहिनीमा एउटा छोरी चाहिँ पठायो भने म धर्म मर्ने बेला चाहिँ बाटो पाउँथेँ कि भनेर चाहिँ मेरो विवाह गरिदिनु भएको।
18 वर्षको कलिलै उमेरमा विधवा भएकी उनी अहिले छिटो विवाह गरेकोमा पछुतो मानिरहेकी छिन्। अहिले उनी आफू जस्तै किशोरीहरूलाई आत्मनिर्भर भएर मात्र विवाह गर्न सुझाव दिन्छिन्।
लाग्छ, पछुतै लाग्छ।
त्यतिखेर बिहे नगर्न पाए हुन्थ्यो भन्ने लाग्छ?
हजुर।
के हुन्थ्यो होला उमेर पुगेर बिहा गरे भएदेखि?
आफ्नो खुट्टा आफै उभिन्थे, पढाइ छुट्ने थिएन।
तपाईँ जस्तै उमेरका महिलाहरूलाई के भन्नुहुन्छ, आफ्नो गाउँको दिदीबहिनीहरूलाई?
सानो उमेरमा विवाह नगरिदिनु, आफ्नो पढाइ चाहिँ पुरा भएपछि विवाह गरिदिनु भन्छु।
महिनावारी नहुँदै छोरीको कन्यादान गर्न पाए पुण्य प्राप्त हुने सामाजिक सोचका कारण पनि बालिकाहरू बालविवाह, छाउपडी लगायतका विभेद भोग्न बाध्य छन्। बालविवाह कानूनी रूपमा दण्डनीय अपराध भए पनि समाजमा यो प्रथा कुरीतिकै रूपमा रहिआएको छ। आफ्नो गाउँठाउँमा बालविवाह हुनुका कारणहरूबारे बालबालिकाको बुझाइ भने यस्तो छ।
त्यो प्रायः जसो हाम्रो गाउँ समुदायमा के छ भनेपछि आर्थिक कमजोरको कारणहरूले उनीहरू शिक्षाबाट वञ्चित भएका हुन्छन् र बालविवाहमा शिकार बन्न पुगेका हुन्छन्।
अब बालविवाह चाहिँ अब विशेष हाम्रो जिल्लामा चाहिँ विशेष गरी पहिला चाहिँ परम्परागत रूपमा हुने गर्थ्यो, अहिले चाहिँ आफै मन परेर वा आफ्नै खुसीले चाहिँ बालविवाह गर्ने बढ्दो रहेको छ।
स्थानीय निकायहरू पनि सक्रियता देखाउनु चाहिँ भएको छैन। प्रहरी प्रशासनबाट पनि उजेली बालविवाह भइसकेपछि पनि उजेली नै पर्खिनुहुन्छ उहाँहरू चाहिँ, अनि उजेली नै पर्खिनुहुन्छ, तर उहाँबाट उजेली नपर्खिकन कुनै पनि पहलहरू चालिँदैन, उजेली नै पर्खिन्छ। त्यसरी चाहिँ भइरहेको छ।
बालबालिकाहरू विभिन्न बाल क्लब गठन गरेर बालविवाह विरुद्ध चेतना विस्तार गरिरहेका छन्। तर आफ्नो गाउँमा बालविवाह विरुद्ध चेतना फैलाउँदा अपमानित हुनु परेको, प्रहरीले सहयोग नगरेको र सुरक्षा खतरा समेत भोग्नु परेको उनीहरूको अनुभव छ।
हाम्रो गाउँमा चाहिँ हाम्रो गाविसलाई बालविवाह मुक्त घोषणा भइसक्यो। हाम्रो गाउँमा चाहिँ महिलालाई एकदमै समस्या परेको छ। बालविवाह रोक्दा बाटोमा स्कुल जाने बाटोमा हिँड्न नसक्ने जस्ता समस्याहरू समस्या पैदा भए। त्यसबाट विभिन्न सुरक्षा पनि अपनाउनु पर्यो। हामीले बाटोमा हिँड्न नसक्ने समस्या पैदा भयो।
हुन्छ नि, हामी त अलि सानो छौँ, हाम्रो लागि अलि बलिया हातहुरी छैनन् के। हामीले के गाउँ समाजमा बालविवाह रोक्न जाँदा उहाँहरूले भन्नुहुन्छ कि त किन आइस रे, त पहिलो जा या आऊ भन्ने नराम्रो तरिका भन्छन्। अनि घरमा पनि आएर तेरो छोरीले यस्तो गरी उस्तो गरी भनेर भन्ने, त्यसै विभिन्न किसिम सबभन्दा त्यहाँ शिक्षाको कमीले गर्दा हाम्रो साथीहरू बिहे गर्ने गर्दछन्।
शिक्षा, चेतना, विद्यालयमा बालमैत्री वातावरण निर्माण गर्न सके बालविवाह न्यूनीकरण गर्न सकिने बालबालिकाहरूको विश्वास छ। यसका लागि सबैको हातेमालो र सहकार्य आवश्यक हुने उनीहरू बताउँछन्।
बाल क्लबले मात्र के एउटा बाल क्लब पनि एउटा स्टेप हो, तर त्यसको सँगसँगै हामीलाई चाहिँ स्थानीय संयन्त्रहरू हुन्छ, नेटवर्कहरू हुन्छ, उनीहरूले सपोर्ट गर्नुपर्छ। त्यो सपोर्ट गर्यो भने चाहिँ अनि हामी चाहिँ केही हदसम्म न्यूनीकरण गर्न सक्छौँ। त्यसै गरी राष्ट्रिय लेभलमा पनि यो गर्ल्स समिट भयो, यस्तै प्रोग्रामहरू फेरि हामीलाई चाहिँ दिनुभयो भने केही न्यूनीकरण छिटै गर्न सकिन्छ भन्ने लाग्छ।
बालविवाह न्यूनीकरणका लागि पहिले त किशोरी समूहमा लागेका व्यक्तिहरूले सक्षम हुनुपर्छ र त्यसपछि गाउँका जान्ने मान्ने धार्मिक पुरोहित व्यक्तिले पनि हामीसँगै लाग्यो भने बालविवाह न्यूनीकरण हुन सक्छ।
सरकारले चाहिँ जसरी नेपाललाई चाहिँ खुला दिशा मुक्त गराउँदाखेरि विभिन्न रणनीतिहरू अपनाइरहेको थियो, त्यसरी चाहिँ बालविवाह नियन्त्रण गर्न निर्मूल पार्नमा चाहिँ अपनाएको देखिँदैन। जस्तै कि दिशामुक्त, खुला दिशामुक्त देशलाई नै गराउनु थियो, त्यति बेला चाहिँ विभिन्न सरकारबाट दिने अधिकारहरू र सेवा सुविधामा चाहिँ बन्देज पनि गरिदिएको थियो। तर बालविवाहमा चाहिँ त्यस्तो कुनै सक्रियता पनि देखाएको छैन, त्यस्तो मतलब पनि गरिरहेको छैन कि यो सानोतिनो भन्नाले त्यति खास रूपमा चाहिँ हेरेको छैन। तर वास्तवमा चाहिँ एकदम ठुलो समस्यामा रहेको छ। यसले गर्दा चाहिँ हाम्रो गाउँमा चाहिँ एकदम समस्याहरू पनि परिरहेका छन्। बालिकाहरूको स्वास्थ्यमाथि लिएर घरेलु हिंसा बढ्दै गइरहेको छ। उनीहरू चाहिँ पर्याप्त मात्रामा उनीहरूको जीवन एकदम कष्टकर बन्न पुगिरहेको छ। सामाजिक अपहेलना पनि भइरहेको छ र समाजमा चाहिँ सामाजिक प्रतिष्ठा पनि एकदम कमजोर भइरहेको छ। जसको त्यही भएर चाहिँ राज्यबाट नै उनीहरूलाई चाहिँ विभिन्न त्यसरी सेवा सुविधाहरू चाहिँ त्यसै खुला दिशामुक्त जस्तै गरी लागिदिएको भइदिए झन् एकदम यस निर्मूल पार्न थप एकदम सहयोग पुग्थ्यो होला।
अहिले पनि विश्वमा बाल्यकालमै विवाहित महिलाको संख्या 70 लाख भन्दा बढी छ।
हरेक 3 जनामा एक महिला वा 25 करोड महिलाको 15 वर्ष उमेर नपुग्दै बिहे हुने गरेको अध्ययनले देखाएको छ। नेपालमा अहिले पनि 10 देखि 19 वर्षसम्मका 13 लाख भन्दा बढी किशोरीहरू बालविवाह हुने जोखिममा छन्। 15 देखि 19 वर्षसम्मका 24.5% महिला हाल विवाहित छन्। 20 देखि 49 वर्षसम्मका 48.5% महिलाको 18 वर्ष नपुग्दै विवाह भएको छ। सन् 2023 सम्ममा बालविवाह मुक्त समाजको परिकल्पना सहित बालिकाको भविष्य सुनिश्चित गर्ने सरकारको प्रतिबद्धतालाई पुनः जोड गर्दै बालिका सम्मेलनले त्यसको आधार तयार गरेको सरकारी बुझाइ छ।
सन् 2030 सम्ममा संसारका सबै मुलुकहरूले बालविवाह अन्त्य गर्ने भन्ने प्रतिबद्धता जाहेर गरेका छन् र नेपालले पनि गरेको छ। र त्यसै सिलसिलामा हाम्रा ती प्रतिबद्धताहरूलाई पुनः हामीले जोड दिनको लागि र कार्यान्वयनतर्फ उन्मुख हुने सिलसिलामा हामीले यो बालिका सम्मेलनको आयोजना गरेका हौँ। यो बालिका सम्मेलन पहिलो हो, यस किसिमको सम्मेलन नेपालकै पहिलो सम्मेलन हो र यसमा बालिकाहरू, बालबालिकामध्ये पनि बालिकाहरूको विशेष आवश्यकता हुन्छन् र उनीहरूका निडहरू, आवश्यकताहरू पुरा गर्नुपर्छ, शिक्षामा जोड दिनुपर्छ। अशिक्षा हुँदाखेरि यस्ता कुरीतिजन्य, बालविवाह जस्ता कुरीतिजन्य प्रथाहरू रहिराख्छन्, तिनलाई अन्त्य गर्नुपर्छ भन्ने एउटा सन्देश पनि फैलाउने, हामी जो नीति निर्माणको तहमा रहेका छौँ, हाम्रा प्रतिबद्धताहरूलाई पुनः व्यक्त गर्ने सिलसिलामा चाहिँ यो सम्मेलनको आयोजना गरिएको।
बालविवाहलाई मानवाधिकार हननको रूपमा उल्लेख गर्दै राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य मोहना अन्सारीले बालविवाह उन्मूलनका लागि सरकार र अन्य सरोकारवाला निकायको गम्भीरता आवश्यक भएको बताउनुभयो।
नेपाललाई चाहिँ साउथ एसियामै एउटा क्याटेगोरीमा राखेको छ। कानुनी मुभ चाहिँ यसको एकदम राम्रो छ। कानुनी प्रावधानहरू दक्षिण एसियामै राम्रो छ। यसको बालविवाह नियन्त्रण अथवा कानुनी रूपमा यसलाई बन्देज लगाएको कुरा, तर यसले चाहिँ मल्टिपल जुन मानव अधिकारको उल्लङ्घन गरिरहेको छ, त्यसको कारण मानव अधिकार उल्लङ्घनमा चाहिँ राज्यको भूमिका चाहिँ त्यहाँनिर चाहिँ शून्य शून्य देखिरहेको छ।
बालिका शिक्षामा जोड दिँदै महिला र पुरुष दुवैलाई चेतनशील बनाउन सकिए मात्रै बालविवाह अन्त्य हुने सरोकारवालाको भनाइ छ।
समाजका सबै अङ्गहरू चाहिँ एकैजुट भएर काम गर्नुपर्दछ र हामीले यो अभियानमा चाहिँ बालक बालिकाहरूलाई पछाडि पार्नुहुन्न, किनभने यो पीडा जुन छ नि, बालविवाहको पीडा बालबालिकालाई जति त हामीलाई थाहा छैन। त्यही भएर समाजका अगुवाहरू हैन, पोलिटिकल पार्टीहरू यो पोलिटिकल एजेन्डा बन्नु पर्यो। त्यसपछि रिलिजियस लिडर्सहरूको भूमिका एकदमै सकारात्मक देखेको छ। जहाँ जहाँ उहाँहरूले हैन यो अन्तर्धार्मिक उहाँहरूको एउटा अलायन्स छ, उहाँहरूले धेरै जिल्लाहरूमा काम गर्दाखेरि भन्नुभएको छ कुनै धार्मिक ग्रन्थहरूले सिधै रूपमा बालविवाह गराउनुपर्छ भन्ने त भनेको छैन। कति धर्म ग्रन्थहरूमा त पोजिटिभ कुराहरू लेखेको छ भने नकारात्मक जे छ त्यसैलाई मात्र अगाडि ल्याएर बढाइन्छ। त्यही भएर धार्मिक गुरुहरूले धेरै सकारात्मक भूमिका निभाइराख्नु भएको छ, त्यसलाई बढावा दिनुपर्दछ र देशमा चाहिँ पुरुषहरू र बालकहरूको चाहिँ भूमिका एकदमै ठुलो हुन्छ बालविवाह रोक्नको लागि र डिस्क्रिमिनेसन रोक्नको लागि। किनभने घरहरूमा डिसिजन कसले गर्छ? धेरैजसो घरहरूमा घरको मुली पुरुष हुन्छ, पुरुषले डिसिजन गर्छ। त्यही भएर महिलाहरूको डिसिजनमा चाहिँ अलिकति एक्सेस बढाउनु पर्यो र पुरुषहरूलाई पनि हामीले यो अभियानमा संलग्न गराउनु पर्यो।
अहिले त गरियो, राम्रो भयो, यसले चाहिँ अलिकति जागरण हुन्छ कि, तर मेन कुरा जहाँ बेस छ नि, जहाँ हाम्रो गर्ल्सहरू छ, केटीहरू छ, जहाँ तिनीहरूलाई अवेकन गर्नु पर्यो, किन हाम्रो चेन्ज आउँछ उनीहरूकै थ्रु। प्लस अर्को के गर्नु पर्यो भने हामी अहिले गर्ल्स गर्ल्स वुमेन वुमेन भनिरहेको छौँ, त्यतिले मात्रै गरेर पुग्दैन। जबसम्म उसको पुरुषहरूको पनि माइन्डसेट चेन्ज हुँदैन तबसम्म हामीले पनि चेन्ज गर्नु सक्दैनौँ। त्यो उनीहरूलाई सँगसँगै लिएर हिँड्नुपर्छ हामीले र चेन्ज गर्नै पर्छ।
सन् 2030 सम्ममा बालविवाहलाई अन्त्य गर्ने कुरामा नेपालले समेत हस्ताक्षर गरिसकेको छ। तर अझै पनि नेपालमा 13 लाख भन्दा बढी आमाहरू बालविवाहबाट कुनै न कुनै रूपमा प्रभावित भएका छन् र हाम्रो सांस्कृतिक सामाजिक मूल्य मान्यता र प्रचलनलाई निरन्तरता दिनका लागि भनेर कतिपय ठाउँमा बाल विवाहले प्रश्रय पाइरहेको छ। यो चुनौतीको बीचमा नेपालले कसरी अन्तर्राष्ट्रिय स्तरमा तयार पारिएको लक्ष्यलाई साथ दिने गरी नेपालबाट बालविवाहलाई अन्त्य गर्न सक्ला त? के छ सरकारको आफ्नो तयारी अनि यो क्षेत्रमा कसरी काम गरिरहेको छ त? हामीले यसै सेरोफेरोमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका प्रवक्तासँग उक्त सम्मेलनकै सेरोफेरोमा रहेर कुराकानी गरेका छौँ। अबको प्रसङ्गमा हामी यही कुराकानीलाई जोड्दैछौँ।
नेपालमा चाहिँ अब जुन बालविवाह उन्मूलन गर्ने भनिएको छ 2030 सम्ममा, त्यसको लागि सरकारसँग रणनीति र कार्यनीतिक योजना चाहिँ के के छ?
सरकारले हालसालै रणनीति बनाएको छ। त्यो अब प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट स्वीकृत भएर निकट भविष्यमा आउँदैछ। त्यसमा विभिन्न यस सन्दर्भमा लक्ष्य, उद्देश्य, मिसन, कार्यक्रमहरू उल्लेख गरिएको छ र त्यो आइसकेपछि हामीले कार्ययोजना बनाउँदैछौँ। त्यो कार्ययोजनामा विस्तृत विवरणहरू हुन्छ र कसरी हामी जाने, के काम गर्ने, कस्तो क्रियाकलाप गर्ने, त्यसको लागि कुन समय अवधि कति हुने, जिम्मेवार निकाय को हुने, सहायक जिम्मेवार निकाय को हुने, स्रोत साधन कताबाट उपलब्ध हुने भन्ने बारेमा हामी विशेष रूपमा जानेछौँ कार्ययोजनामा।
अहिले चाहिँ नेपालमा बालविवाहको अवस्था कस्तो छ, के कारणले हुने रहेछ भन्ने कुरा यहाँहरू?
दयनीय छ। नेपालमा बालविवाहको अवस्था दयनीय छ, तपाईँहरूलाई सबैलाई थाहा भएको छ। मेन कारण चाहिँ गरिबी हो, अशिक्षा हो, चेतनाको अभाव हो, पितृसत्तात्मक सोच हो, महिलालाई हेर्ने दृष्टिकोण फरक हुनु हो, अज्ञानता हो। र अहिले अर्को कुरा के हो भन्दाखेरि छोरीलाई छिटो बिहा गरिदियो भने एउटा ठुलो बोझ कम हुन्छ, बोझ हल्का हुन्छ भन्ने एउटा मान्यता, संस्कार, सोचाइ हो। र मेन त अझै दाइजोको कारण हो। दाइजो दिनुपर्ने, अझै विशेष गरी तराई क्षेत्रमा ठुलो दाइजो दिनुपर्ने हुन्छ। सानसानै बिहा गरिदियो भने दाइजो दिनु पर्दैन, एउटा ठुलो आर्थिक बोझ पनि हट्छ भन्ने सोचाइ हो। विभिन्न कारणहरू छन्।
नेपालमा चाहिँ बालविवाह उन्मूलन गर्नलाई चाहिँ मुख्य के के गर्नुपर्ने आवश्यक?
नेपालमा बालविवाह गर्नलाई धेरै कुराहरू गर्नुपर्छ। एउटा त अब कानुन पनि कडा कानुन बनाउनु पर्यो। अहिले कानुन नभएको त होइन, मुलुकी ऐन पनि छ है, तर यो अझै कानुन अलिक दह्रो बनाउनु पर्यो। अरू कुरा कानुनको कडाइका साथ कार्यान्वयन गर्नु पर्यो, नीति बनाउनु पर्यो, नीतिको कडाइका साथ कार्यान्वयन गर्नु पर्यो। रणनीति बन्दैछ, त्यो रणनीति आइसकेपछि त्यसको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो। विभिन्न कार्यक्रमहरू गाउँ गाउँ समुदायमा पिछडिएको क्षेत्रहरूमा लैजान पर्यो र विभिन्न निकायहरू, यो सरकारले मात्रै सम्भव छैन, राज्यले मात्रै सम्भव गरेको छैन। राज्यका विभिन्न अङ्गहरू, सरकार मात्र नभई सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओ, नागरिक समाज, घर परिवार, समुदाय सबैले एकसाथ समन्वयको रूपमा अगाडि बढ्यो भने काम हुनसक्छ। यो तुरुन्तै 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षमा अन्त्य हुँदैन, तर बिस्तारै न्यूनीकरण भएर हाम्रो लक्ष्य सन् 2030 सम्म यसलाई अन्त्य गर्ने भन्ने छ, त्यसमा हामी पुग्न सक्छौँ।
अहिले चाहिँ यो नेपालमा जुन पहिलोपटक यो बालिका सम्मेलन भनेर आयोजन, यस्तो खालको चाहिँ फेरि पनि गर्नुहुन्छ अथवा
गर्न सक्छौँ हामी। अब अहिले पहिलोपटक गरियो, हाम्रो अब पछि हामीले सोच गर्छौँ, विचार गर्छौँ, अब नेक्स्ट इयर पनि गर्न सक्छौँ। त्यसको लागि अहिले हामीले भन्न सक्दैनौँ। अब हामी बसेर यो आवश्यक ठहर्यायौँ भने हामी गर्न सक्छौँ।
दर्शकवृन्द, आजको कार्यक्रममा प्रस्तुत गरिएको रिपोर्ट अनि त्यो रिपोर्टको सेरोफेरोमा रहेर विभिन्न क्षेत्रका व्यक्तिहरूबाट अभिव्यक्त भएका आवाजहरूले यो स्पष्ट पारेको छ कि बालविवाह एउटा समाजप्रति गरिएको अन्याय अनि कुनै मुलुकको आर्थिक सामाजिक विकासको रूपान्तरणलाई रोक्ने तगारोको रूपमा रहेको छ। यो सबैको साझा बुझाइ र सर्वस्वीकार्य तथ्य जस्तै भएको छ नेपालको सन्दर्भमा। यदि त्यसो हो भने अब बालविवाहलाई अन्त्य गर्नका लागि सबै नागरिक, बालबालिका, अभिभावक, नीति निर्माता, राजनीतिज्ञ, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था जसले यस क्षेत्रमा काम गरिरहेका छन्, सबैले हातेमालो गरेर अगाडि बढ्नु जरुरी छ। यो एउटा अन्तर्राष्ट्रिय विकासको एजेन्डामा गरिएको हातेमालो पनि हो। हवस् त, यही निष्कर्षका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ र कार्यक्रमसँग सम्बन्धित तपाईँका कुनै सुझाव, सल्लाह, प्रतिक्रिया छन् भने यो स्क्रिनमा लेखिएको ठेगानामा यहाँले पठाउन सक्नुहुन्छ। तपाईँका सुझाव, सल्लाह, आलोचनाहरू हाम्रा मार्गदर्शन बन्छन् र हामीले यहाँले खोजे जस्तै विषयवस्तुमा उचित ढङ्गले कार्यक्रमलाई प्रस्तुत गर्न सक्छौँ र यहाँहरूले चाहनुभएका मुद्दाहरूमा कार्यक्रमलाई केन्द्रित गर्न पनि सक्छौँ। हवस् त, आजलाई रूपान्तरण युनिट बिदा माग्दछ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।